नमस्ते। मलाई चाहिँ धेरैजना साथीहरूले चाहिँ म्यासेज गरेर सोधिराख्नुहुन्छ, तपाईँ चाहिँ कुन युनिभर्सिटीमा पढ्नु भएको छ, तपाईँ चाहिँ कुन चाहिँ कोर्स पढ्नु भएको छ, पढेको युनिभर्सिटी चाहिँ भिजिट गराइदिनुहोस् न भनेर चाहिँ धेरैजनाले चाहिँ म्यासेज गर्नुहुन्छ। सो मैले पढेको युनिभर्सिटी चाहिँ युनिभर्सिटी अफ ल्याङ्कासायर, यो ठुलो बोर्ड चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। इस्टाब्लिस चाहिँ 1828मा भएको थियो र युनिभर्सिटी चाहिँ लगातार 1828 पछि चाहिँ लगातार क्वालिटी एजुकेसन चाहिँ प्रोभाइड गर्दै आएको छ। आज चाहिँ म युनिभर्सिटीबाट पास आउट भइसके तापनि म आज तपाईँहरूलाई चाहिँ युनिभर्सिटी चाहिँ पुरै टुर गराउँछु। सबै बिल्डिङमा त जान म भ्याउँदिनँ, किनकि युनिभर्सिटी एकदमै लार्ज ठुलो छ। सबै बिल्डिङमा गयो भने आधा घन्टाभन्दा बढीको भिडियो हुन जान्छ। तपाईँहरूलाई चाहिँ मेन मेन बिल्डिङहरू चाहिँ युनिभर्सिटी अफ ल्याङ्कासायरको चाहिँ मेन मेन बिल्डिङहरू चाहिँ आजको भिडियोमा तपाईँहरूलाई चाहिँ म टुर गराउने छु। सुरु गर्छु म आफ्नो युनिभर्सिटीको स्टुडेन्ट सेन्टरबाट र स्टुडेन्ट सेन्टरको अगाडि छु म अहिले। र म अब तपाईँहरूलाई चाहिँ यहाँबाट अगाडि जाँदै बिल्डिङभित्र जाँदै तपाईँहरूलाई सबै एउटा एउटा चाहिँ भिजिट गराउँछु। So let's go guys. अहिले तपाईँले मेरो पछाडि जुन बिल्डिङ देख्नु भएको छ यो चाहिँ स्टुडेन्ट सेन्टर रहेको छ। स्टुडेन्ट सेन्टरमा तपाईँलाई चाहिँ कुनै पनि जिज्ञासा छ, तपाईँको एजुकेसन सम्बन्धी, तपाईँको फी सम्बन्धी, त्यो सम्बन्धी केही क्वेसनहरू छ भने तपाईँले चाहिँ स्टुडेन्ट सेन्टरमा गएर तपाईँहरूले चाहिँ आफ्नो क्वेसनहरू चाहिँ त्यहाँ राखेर आफ्नो चाहिँ सोल्युसन चाहिँ पाउन सक्नुहुन्छ। सो अब भित्र के के रहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। र त्यहाँ जानुभन्दा अगाडि तपाईँहरूले चाहिँ पारिपट्टिको बिल्डिङ, ऊ त्यो बिल्डिङ सिसावाला बिल्डिङ तपाईँहरूले देख्नु भएको छ, त्यो चाहिँ EIC भनेर भन्छ। यो चाहिँ इन्जिनियरिङ इनोभेसन सेन्टर हो र स्पेसली त्यो बिल्डिङ भनेको जो जो स्टुडेन्टहरू चाहिँ इन्जिनियरिङ पढ्न चाहिँ आउनुहुन्छ, जस्तै कि म पनि एउटा इन्जिनियरिङको स्टुडेन्ट भएर आएको थिएँ र मैले चाहिँ पढ्ने भनेको मेरो जति पनि प्र्याक्टिकल क्लासेसहरू थियो, थ्योरी क्लासेसहरू थियो, म्याक्सिमम् चाहिँ त्यही बिल्डिङमा भएको हो। अनि त्यसपछि अब स्टुडेन्ट सेन्टरतिर जाउँ है त। स्टुडेन्ट सेन्टर यहाँ छ। अब म चाहिँ भित्र जान्छु र भित्र के के छ कस्तो छ तपाईँहरूलाई म देखाउँछु। सो म चाहिँ अब स्टुडेन्ट सेन्टरमा जाँदैछु। त्यसको लागि चाहिँ यो प्रेस बटन प्रेस गरेपछि अथवा आइडी ट्याप गरेपछि, त्यो आइडी कार्ड ट्याप गऱ्यो भने पनि यो ढोका खुल्छ। यसलाई म ट्याप गर्छु अनि यहाँ चाहिँ ढोका ओपन भयो, अटोमेटिक हुन्छ, कार्ड ट्याप गरे पनि हुन्छ। सो अहिले चाहिँ म ठ्याक्कै आफ्नो युनिभर्सिटीको चाहिँ बिल्डिङभित्र आएँ। अनि त्यसपछि यो चाहिँ सबै हाम्रो युनिभर्सिटीको चाहिँ भित्रको चाहिँ सेक्सनहरू छ। यता पनि अब तपाईँले यहाँ बस्ने ठाउँहरू टन्नै छन्। यता पनि अब तपाईँ इन्क्वायरीहरू छ, स्टुडेन्ट सपोर्ट रिलेटेड केही कुराहरू छ, सोध्नुपर्ने छ भने चाहिँ तपाईँले स्टुडेन्ट सपोर्टमा गएर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। अब साथीहरूसँग भेट्न ह, कफी सफी खान ह, टाइम स्पेन्ड गर्न छ भने चाहिँ यता सोफाहरू टन्नै राखेको छ। यसपछि तपाईँहरूलाई चाहिँ म लाइब्रेरी चाहिँ लिएर जान्छु। Come on guys. तपाईँहरूलाई चाहिँ माथि लाइब्रेरी यतापट्टि रहेको छ हाम्रो युनिभर्सिटीको। र लाइब्रेरी चाहिँ 24/7 चाहिँ 24 घन्टा 7 दिन चाहिँ खुल्छ। अहिले म चाहिँ तपाईँहरूलाई चाहिँ लाइब्रेरी गएर चाहिँ देखाउँछु। त्यसको लागि चाहिँ म स्टुडेन्ट सेन्टरबाट चाहिँ बाहिर जानुपर्छ। म स्टुडेन्ट सेन्टरबाट चाहिँ बाहिर निस्किँदैछु। यो चाहिँ स्टुडेन्ट सेन्टरको बाहिरपट्टिको चाहिँ भ्यू छ। अहिले चाहिँ समर चाहिँ सुरु भएको भएर चाहिँ जताकतै हरियाली देख्न सक्नुहुन्छ। उतापट्टिबाट म सिधा यतापट्टि निस्केँ। स्टुडेन्ट सेन्टरको पछाडिपट्टि भनौँ कि पछाडिपट्टि नै हो यो चाहिँ, अगाडि चाहिँ उतापट्टि थियो। म सुरुमा जुन भ्यू तपाईँहरूलाई देखाएँ त्यो चाहिँ अगाडिपट्टि थियो र अहिले चाहिँ म ठ्याक्कै स्टुडेन्ट सेन्टरको पछाडिपट्टि छु। एकचोटि स्टुडेन्ट सेन्टर चाहिँ यताबाट पनि देखाइदिनु। स्टुडेन्ट सेन्टरको चाहिँ ढोकाहरू चाहिँ यताबाट पनि छिर्न मिल्छ। दुईवटा ढोका छ, दुईवटा गेटहरू छ यसको। सो जुन बाट जताबाट छिरे पनि उही हो। सो अब यो अहिले चाहिँ ठ्याक्कै हामी पछाडिपट्टि छौँ र पछाडिपट्टि आइसकेपछि तपाईँहरूले चाहिँ युनिभर्सिटीको लाइब्रेरी चाहिँ हेर्न सक्नुहुन्छ। लाइब्रेरी ठ्याक्कै मेरो यहाँ लेफ्ट ह्यान्ड साइडमा यो चाहिँ ठुलो बिल्डिङ देख्नु भएको छ, व्हाइट कलरमा लाइब्रेरी लेखेको, त्यो चाहिँ हाम्रो युनिभर्सिटीको लाइब्रेरी रहेको छ। डिसर्टेसन, थेसिसहरू, प्रोजेक्टहरू गर्नको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ ग्रुपहरू यहाँभित्र चाहिँ टन्नै सेक्सनहरू छन्, त्यसमा चाहिँ तपाईँले चाहिँ ग्रुपहरू चाहिँ बुक गरेर तपाईँले चाहिँ आफ्नो ग्रुपमा गएर नि स्टडी गर्न सक्नु एकदमै पिसफुल इन्भाइरोमेन्ट छ। त्यसपछि तपाईँहरूलाई चाहिँ म स्टुडेन्ट युनियन चाहिँ तपाईँको ठ्याक्कै लाइब्रेरीको पछाडि साइडको अर्को साइड रहेको छ। यो चाहिँ यो फुलहरू चाहिँ जता यता भयो, त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै हरियाली फुलै फुलले भरिरहेको छ क्या। युनिभर्सिटीको कुरा गर्नुहुन्छ भने यसमा विभिन्न खालका कोर्सहरू छन्, अन्डर ग्रेजुएट कोर्सेसहरू, पोस्ट ग्रेजुएट कोर्सेसहरू, PhD कोर्सेसहरू है, त्यस्ता खालका विभिन्न खालका कोर्सहरू छ। र युनिभर्सिटीमा मैले चाहिँ टप अफ इन्जिनियरिङ कोर्स चाहिँ पढ्न आएको थिएँ र मेरो चाहिँ एक वर्षमा मैले पढेपछि मेरो कोर्स चाहिँ सक्यो। बिल्डिङ भनेको ठ्याक्कै तपाईँको लाइब्रेरीको पछाडिको बिल्डिङ भनेको एडएल्फी बिल्डिङ हो। अनि यो बिल्डिङ जुन छ नि तपाईँहरूको स्टुडेन्ट युनियन हो, यो तपाईँहरूको स्टुडेन्टको सङ्गठन भन्छ नि, स्टुडेन्ट युनियन यो रहेको छ। यसबाट तपाईँहरूले अब जस्तै कस्तो हुन्छ भन्दाखेरि केही सामानहरू तपाईँहरूलाई चाहिँ यो भित्र तपाईँहरूको चाहिँ ग्रुपहरूमा प्रोजेक्टहरू गर्दै हुनुहुन्छ भने यो भित्र गएर तपाईँहरूले स्टुडेन्ट युनियनभित्रको ग्राउन्ड फ्लोरमा तपाईँहरूलाई प्रोजेक्टको लागि चाहिँ सबै इक्विपमेन्टहरू अभाइलेबल हुन्छ। It's free of cost. तपाईँले यसमा चाहिँ पैसा चाहिँ हाल्नु पर्दैन। तपाईँले आफ्नो प्रोजेक्ट गर्नको लागि सामानहरू त्यहाँबाट लोनमा चाहिँ लिन सक्नुहुन्छ। त्यो चाहिँ ठ्याक्कै लाइब्रेरीको अर्कोपट्टि तपाईँले हेर्नुभयो भने स्टुडेन्ट सेन्टरमा यसको अगाडिको बाटो छुट्टै छ, यो चाहिँ पछाडिको बाटो हो। तपाईँ डाउनतिर जानुभयो भने स्टुडेन्ट युनियनको युनियन सेक्सनभित्र चाहिँ छिर्नुहुन्छ। यहाँ चाहिँ तपाईँले एक्सेस टु स्टुडेन्ट युनियन भनेर लेखेको छ। त्यसपछि यो चाहिँ एडेल्फी बिल्डिङ भयो। अनि एडेल्फी बिल्डिङको ठ्याक्कै उतापट्टि चाहिँ भिक्टोरिया बिल्डिङ छ। भिक्टोरिया बिल्डिङमा पनि तपाईँहरूको चाहिँ विभिन्न खालका कोर्सेसहरू, क्लासेसहरू चाहिँ पढाइ हुन्छ। तर यहाँ चाहिँ कुन बिल्डिङमा चाहिँ कुन कोर्स हुन्छ भनेर चाहिँ फिक्स हुँदैन, तपाईँको चाहिँ रोटा हेर्दै चाहिँ जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ म एकचोटि त्यहाँ अगाडि गएर तपाईँहरूलाई म देखाउँछु। हुँदाखेरि मलाई पनि त्यस्तै लाग्थ्यो, कहिले चाहिँ हेर्न पाऊँ भन्ने टाइपले लाग्थ्यो मलाई पनि। तर फाइनली चाहिँ म यो ठाउँमा छु, आज आफ्नो युनिभर्सिटीमा छु। सो यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो युनिभर्सिटी अफ ल्याङ्कासायरको। र यो चाहिँ जुन एरिया रहेको छ यो चाहिँ हाम्रो युनिभर्सिटीको कार पार्क। जति पनि स्टुडेन्टहरू आउनुहुन्छ उहाँहरूले कार गर्न सक्नुहुन्छ। ह्यारिङटन कार पार्क र ह्यारिङटन बिल्डिङ पनि यहाँ छ। ह्यारिङटन बिल्डिङ ठ्याक्कै उतापट्टि छ। यो चाहिँ एलन बिल्डिङ हो। यो स्कुल अफ मेडिसिन एन्ड तपाईँको चाहिँ डेन्टिस्ट्री, यसमा चाहिँ तपाईँहरूको मेडिकल कोर्सेसहरू चाहिँ यहाँ चाहिँ पढाइ हुन्छ। भिक्टोरिया बिल्डिङको पनि ठ्याक्कै त्यहाँबाट चाहिँ एक्सेस छ। यो चाहिँ ब्रुक बिल्डिङ। ब्रुक बिल्डिङमा हाम्रो क्लास हुन्थ्यो, हप्तामा एक दिन चाहिँ त्यो बिल्डिङमा पनि क्लास हुन्थ्यो। त्यो बिल्डिङ पनि एकदमै ठुलो। अनि उतापट्टि जुन देख्नुहुन्छ नि त्यो ठुलो ठुलो बिल्डिङहरू, त्यो ठुलो ठुलो बिल्डिङ भनेको हाम्रो युनिभर्सिटीको चाहिँ अकोमोडेसनहरू रहेको छ। युनिभर्सिटीले चाहिँ एकदमै धेरै अकोमोडेसनहरू चाहिँ प्रोभाइड गर्छ एकदमै, किनकि युनिभर्सिटी ठुलो भएको भएर चाहिँ मास मात्रामा चाहिँ स्टुडेन्टहरू चाहिँ यहाँ पढ्न आउनुहुन्छ। इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ एउटा चाहिँ अखडा रहेको छ यो चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ स्टुडेन्टहरूलाई चाहिँ बन्दोबस्त गर्नको लागि चाहिँ बस्नको लागि चाहिँ युनिभर्सिटी एउटा राम्रो अकोमोडेसन पनि प्रोभाइड गर्छ, सस्तोमा अकोमोडेसन पनि प्रोभाइड गर्छ है यो युनिभर्सिटीले। र युनिभर्सिटीको ओभरअलमा कुरा गर्ने हो भने चाहिँ यसको लागि चाहिँ मैले अहिलेसम्म यहाँ पढ्दा पनि टिचरहरू प्रोफेसरहरूले गर्ने व्यवहारहरू चाहिँ एकदमै सही थियो, सबै कुरा एकदमै राम्रो थियो। सो अब तपाईँहरूलाई चाहिँ म भिक्टोरिया बिल्डिङ अगाडि जान्छु ल। ठ्याक्कै भिक्टोरिया बिल्डिङको अगाडिपट्टि छु। यो चाहिँ भिक्टोरिया बिल्डिङ तपाईँहरूलाई मैले देखाएँ। यो पनि ठुलो बिल्डिङ छ। यसमा पनि अब विभिन्न खालका कोर्स, डिपार्टमेन्ट रिलेटेड कोर्सहरू चाहिँ यहाँ चाहिँ हुन्छ। यता पनि हाम्रो युनिभर्सिटीकै कार पार्क रहेको छ, पछाडि पनि युनिभर्सिटीको कार पार्क रहेको छ है। सो अब तपाईँहरूलाई चाहिँ म अर्को बिल्डिङ चाहिँ लिएर जान्छु, अलिक अगाडिबाट चाहिँ देखाउँछु र त्यहाँ चाहिँ अकोमोडेसनहरू पनि छ, त्यो अकोमोडेसनहरू पनि तपाईँहरूलाई म भिजिट गराउँछु। हस् त रहेको छ ह्यारिङटन बिल्डिङमा विभिन्न खालका चाहिँ हुन्छ। यसमा चाहिँ अब म एक्ज्याक्ट स्योर छैन कुन कुन मेडिकल रिलेटेड कुन कुन कोर्सहरूको चाहिँ क्लासेसहरू हुन्छ, तर यसमा चाहिँ म्याक्सिमम् चाहिँ मेडिकल रिलेटेड कोर्सहरू चाहिँ यहाँ पढाइ हुन्छ। अनि ठ्याक्कै ह्यारिङटन बिल्डिङको उतापट्टि तपाईँहरूले यो अर्को बिल्डिङ देख्नु भएको छ नि, यो भनेको तपाईँहरूको चाहिँ ब्रुक बिल्डिङ रहेको छ। बिल्डिङमा हाम्रो पनि क्लास हुन्थ्यो, इन्जिनियरिङ पनि हप्तामा एक दिन दुई दिन क्लासहरू भइरहेको हुन्थ्यो। सो यहाँबाट तपाईँहरूको चाहिँ युनिभर्सिटीको स्टार्ट हुन्छ हाम्रो चाहिँ। उताबाट आउनुभयो भने ठ्याक्कै यहाँबाट चाहिँ युनिभर्सिटीको बिल्डिङहरू सुरु हुन्छ। धेरै चिजहरू चाहिँ देखाउने कोसिस गरेको थिएँ र उतापट्टिको बिल्डिङहरू सब युनिभर्सिटीको अकोमोडेसनहरू रहेको छ, उतापट्टिको पनि अकोमोडेसनहरू थियो है। सो ठुलो हेर्दाखेरि अब यसको फीहरूको कुरा गर्नुहुन्छ भने चाहिँ फी चाहिँ डिपेन्ड अपन कोर्स है, कोर्समा चाहिँ भर पर्छ यो कुराहरू चाहिँ कति छ फी, कुन कोर्सको फी कति छ, त्यो पनि लाइक तपाईँहरूको 17,000 18,000 चाहिँ फी हुन्छ। अब यसमा चाहिँ स्कलरसिपहरू पनि राम्रै युनिभर्सिटी प्रोभाइड गरिरहेको हुन्छ। विगतका एजुकेसनहरूमा जस्तै तपाईँले चाहिँ के पढ्नु भएको छ त्यो कोर्सहरूमा तपाईँहरूले चाहिँ राम्रो पर्सेन्टेजहरू ल्याउनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ राम्रो स्कलरसिप पाउन सक्नुहुन्छ। त्यसै गरी अब यो ठाउँहरूको कुरा गर्नुहुन्छ भने प्रेस्टन चाहिँ एउटा सानो सिटी भएको भएर चाहिँ अकोमोडेसनहरूको रेन्टहरूको कुरा गर्दाखेरि एकदम ओभरअलमा सबै कुराहरू सस्तो रहेको छ। लिभिङको लागि चाहिँ एकदमै त्यस्तो चाहिँ एक्सपेन्सेसहरू चाहिँ एक्सपेन्सिभ चाहिँ छैन, एकदमै सस्तो छ, एफोर्डेबल छ यो ठाउँ चाहिँ। अब जबहरूको कुरा गर्नुहुन्छ भने चाहिँ जबहरूको केसमा चाहिँ पार्ट टाइम जबहरू चाहिँ सजिलै पाउन सकिन्छ भने फुल टाइम जबको लागि त झन् टेन्सन नै भएन। पार्ट टाइम अब कस्तो हुन्छ भन्दाखेरि यहाँ पार्ट टाइम तपाईँहरूले चाहिँ म्याक्सिमम् केयर होमहरूमा, वेयर हाउसहरूमा चाहिँ पाउन सक्नुहुन्छ र फुल टाइमको लागि विभिन्न खालका एजेन्सीहरू छन्, उनीहरूले चाहिँ फुल टाइम काम चाहिँ स्टुडेन्टहरूलाई अथवा फुल टाइम डिपेन्डेन्टमा आउनेहरूलाई चाहिँ फुल टाइम कामहरू चाहिँ मजाले दिइरहेको हुन्छ। त्यो यो ठाउँ आउनुहुन्छ भने तपाईँले चाहिँ कामको लागि टेन्सन खास गर्नु पर्दैन। अब 100मा 4-5 जना हुनुहोला उहाँहरूले चाहिँ काम नपाएको, तर म्याक्सिमम् चाहिँ काम पाइरहेको हुन्छ। हामी पनि आउने बित्तिकै 15 दिनमा चाहिँ काम पाएको यही ठाउँमा। सो कामहरूको लागि ओभरअल कुराहरू हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ, ठाउँ चाहिँ एफोर्डेबल छ, कामहरूको लागि एकदमै राम्रो छ, सजिलै पाउन सकिन्छ कामहरू चाहिँ। युनिभर्सिटी पनि राम्रो लोकेसनमा छ र फीहरूको कुराहरू गर्नुहुन्छ भने फी पनि एकदमै एफोर्डेबल छ, युनिभर्सिटीको पनि स्कलरसिपहरू दिइरहेको हुन्छ। सो आजको भिडियोमा यही नै तपाईँहरूलाई मैले देखाउन खोजेको थिएँ। अब यसमा पनि धेरै बिल्डिङहरू मैले छुट्याएँ हुँला, अब टाढा टाढा सबै कुराहरू मैले मेन्सन गर्न थालेँ भने यो भिडियो चाहिँ आधा घन्टाभन्दा बढीको हुन जान्छ। सो आज यो भिडियोलाई चाहिँ म अहिलेलाई चाहिँ यही नै इन्ड गर्न चाहन्छु।